साथीहरू नमस्ते एन्ड गुड मर्निङ। अब म त दिनदिनै भिडियो ल्याउन सक्दिनँ, यो मेरो प्रब्लम होइन। अनि आज चाहिँ किचनमा बसिरहेको, साह्रै अल्छी लाग्यो, तरकारी पनि डढाएँ, दाल पनि डढाएँ होइन। अब गाली खान्छु होला भन्दै, तर राम्रो बनाउने कोसिस चाहिँ गरिरहेको छु है साथीहरू। म चाहिँ खानाहरू खासै बनाउन आउँदैन नि त, मेरो श्रीमानले बनाउनुहुन्छ प्रायः गरेर, उहाँले मिठो बनाउनुहुन्छ। तर आज अन्य काममा बिजी हुनुभयो, त्यही भएर मै लागि परेको। सबै कुराहरू बे गर्नुभन्दा अगाडि नै जानेर आउनु पर्दो रहेछ साथीहरू। म चाहिँ पीडामा छु भन्न त मिल्दैन, ठिकै छु। भात तरकारीहरू सबै डढ्छ होइन, यस्तै छ तालमेल गृहमन्त्रीको। अब के गर्नु साथीहरू। अनि यहाँ आलुको के भन्छ यो आलुको सब्जी एकचोटि डढिहाल्यो, दाल यहाँ डढिहाल्यो, भाँडामा क्यार्ने यस्तो छ गाइस मेरो काम। अनि मैले गाली नखाएर कसले खाने होइन, मेरा दिदीबहिनीले खाइदिएन, मेरा आमा बाउले खाइदिँदैन। तर जस्तो भए पनि मैले पकाएपछि चाहिँ अब के भन्छ, घरको नमानी खाइदिनुहुन्छ, त्यही नै ठुलो कुरो। तैँले यस्तो पकाइस् उस्तो पकाइस् भनेर चाहिँ भन्नु हुँदैन होइन। अनि फेरि आज सेवा जानुपर्ने, खोइ कहाँनिर अब जान्न भनेको गाली खाइहाल्यो, जानै पर्यो होइन। कपाल पनि बोक्सीको जस्तै। अयो म त हाँसेर मर्छु कि क्या जिन्दगीमा पनि। हामी चाहिँ सेवा हिँड्नु लागेको है साथीहरू। यहाँ चाहिँ मेरो बुढा राम्रो चाहिँ के गरेर निहुरिनु भएको हौ त्यस्तो साह्रो? किन निहुरेको त्यति साह्रो? डल्लो परेर जम्मै छ। म त किन डल्लो पर्नुहुन्छ भनेको त बेसरी पो डल्लो परिरहनु भएको रहेछ। अब जाँदा जाँदै ढिलो पो हुने हो कि बा, कपाल त कोरिरहेछ, त्यही लुगा लगाएर आउनु त हुने। सुँगुरको हालत हिँड्न भनेर कराएको सबै यिनीहरूलाई। बस अब पर्न रुँदैन म बाट। बल्ल राम्रो बाटो साथीहरू होइन। अब के भन्छ, सेवाबाट गइयो आइयो, सुँगुर चारो पकाइयो खोजेर, अनि त्यस पछाडि खानासाना बनाइयो। अनि खानासाना बनाएर यो अब के अरे अघि त्यत्रो धुलोमा हिँडेको थियो नि त, अनि धुलोमा हिँडेको थियो, अब अनुहार सफा त गर्नु पऱ्यो। त्यही भएर साथीहरू म चाहिँ फेसलाई होइन अब अलिअलि त्यति साह्रो केयर त गर्ने मान्छे होइन हुन त, गाउँघरको केटी पऱ्यो होइन, त्यही पनि अलिअलि सफा गर्नलाई रेडी हुँदैछु है साथीहरू म त। अब मेरो यो फेस सफा गर्नुको लागि चाहिँ होइन साथी, मैले कचौरामा लिनँ शुद्ध मह हनी, अनि त्यसपछि यो के नाम पनि आउँदैन हौ, फिटकिरीको मसिनो बनाएको मेसिनमा अनि ग्लिसरिन लगाएर चाहिँ त्यो टिकटकतिर होइन खुबै देखाउँछ त्यो आन्टीको उयो। अनि मैले नि गर्छु घरिघरि यो यस्तो तरिकाले सफा, तर मलाई चाहिँ यसलाई चाहिँ मजाले फिट गरेर हातैमा मैले चाहिँ औँलाले नै यस्तरी लगाउँदैछु साथीहरू। अनि यसले लगाएर हल्का मसाज गरेर चाहिँ अनुहारलाई धुलो मैलो सबै जाओस् भनेर नि। अब पार्लर जाने चलन छैन मेरो त जिन्दगीमा, यत्रो बुढी भइसकेँ होइन, पार्लर पनि म कहिले गएको छुइनँ साथीहरू। म त त्यस्तो खालको मान्छे पो हो त साथीहरू, मलाई त्यस्तो खालको है म त साथीहरू। म पार्लर कहिले जान्न, यो थ्रेडिङ पनि आफै गर्छु, कपाल पनि आफै काट्छु होइन साथीहरू। म चाहिँ त्यो खालको मान्छे भएर त्यही भएर है साथीहरू। अब म चाहिँ मजाले सफा गर्ने, तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु। यो अहिलेसम्म भिडियो बनाइरहेको छु, हिजो चाहिँ गाह्रो भयो, एकदम बिरामी थिएँ, त्यही भएर भिडियो पनि ल्याइनँ। आज चाहिँ यसरी अब मस्तले मसाज पनि गरिसकेँ साथी हो। चिल्लो राम्रो पो देखिँदो रहेछ। 10, 15, 20 मिनट राख्नु भन्छ भन्न चाहिँ त्यहाँ भिडियो होइन।
20 मिनटसम्म खप्न गाह्रो यस्तै छ साथीहरू, के गर्नु, दिनै भिडियो ल्याउन पनि सक्दिनँ। मलाई फेरि सबैको सामु भिडियो बनाउन एकदमै लाज हुन्छ। अनि म एक्लै बसेर बनाउने हो। भिडियो बनाउँदा बनाउँदै बुढो आयो भने पनि लाज हुन्छ त। कस्तो खालको मान्छे होला म साथीहरू। Okay, thank you so much watching for me and नयाँ साथीहरू जोडिँदै गर्नुहोला, जोडिएर अनि म तपाईँहरूसँग फेरि जोडिन सकौँ होइन। अनि अब ओके, अर्को भिडियोमा भेटौँला। Bye, thank you.